नमस्कार साथीहरू, त्यसो त हाम्रो ब्रह्माण्डमा अनगिन्ती तारा र ग्रहहरू छन्, तर यस्तोमा एउटा ग्रह विशेष महत्त्वको छ, त्यो हो हाम्रो पृथ्वी। किनभने हालसम्म पत्ता लागेका ग्रहहरूमध्येमा पृथ्वी मात्र एक त्यस्तो ग्रह हो जहाँ जीवन सम्भव छ। त्यसो त अनन्त ब्रह्माण्डमा कैयौँ ग्रहहरू यस्ता पनि छन् जसका विशेषताहरू केही हदसम्म हाम्रो पृथ्वीसँग मिल्दोजुल्दो प्रकारका छन्। तर यस बीचमा पनि एउटा कुराले हाम्रो पृथ्वीलाई विशेष महत्त्वको बनाएको छ, जुन यहाँको जीवनलाई महत्त्वपूर्ण छ, त्यो हो पानी। हाम्रो पृथ्वीलाई पानीकै कारणले निलो ग्रहको नामले पनि चिनिन्छ। त्यसो त कुनै पनि जीव जनावरहरूलाई बाँच्नका लागि कैयौँ प्रकारका फरक फरक कुराहरूको आवश्यकता हुन्छ, तर यस्तोमा पनि बाँच्नका लागि विशेष आवश्यकताका वस्तुहरूको कुरा गर्दा हावाका साथसाथै पानी पहिलो नम्बरमा पर्दछ। यति मात्रै होइन, पानी जीवनको साथसाथै विभिन्न सभ्यताहरूको आधारको रूपमा समेत रहेको छ। त्यसैले हाम्रा कैयौँ प्राचीन सभ्यताहरू नदी किनारमा नै बसेको पाइन्छ। तर के तपाईलाई थाहा छ हाम्रो पृथ्वीमा पानी कहाँबाट आयो त? हामीलाई दैनिक जीवनमा नभई नहुने पानी आखिर कहाँबाट आयो? आजको भिडियोमा हामी हाम्रो पृथ्वीमा पानी कहाँबाट आयो त भन्ने बारेमा समेटिएर तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। त्यसो त वर्तमान समयमा हाम्रो पृथ्वीलाई हेर्ने हो भने यहाँ विभिन्न सागर, समुद्र, नदीनाला, पोखरी, झरना लगायतका अनेकौं पानीका स्रोतहरू छन्। यति मात्रै होइन, हाम्रो पृथ्वीको कुल क्षेत्रफलको लगभग 71% भाग पूर्ण रूपमा पानीले ढाकेको छ, जबकि पृथ्वीको 29% भागमा मात्रै जमिन छ। त्यस्तै गरेर पृथ्वीको पानीको ठूलो भाग भने महासागरमा रहेको पाइन्छ। त्यसो त महासागरमा विशाल मात्रामा पानी रहेको भए तापनि यो पिउनका लागि भने योग्य छैन, किनभने महासागरको पानी नुनिलो छ, जबकि हाम्रो पृथ्वीमा पिउन योग्य पानी भने एकदमै कम मात्रामा छ, जुन ताल, नदी, ग्लेसियरका रूपमा रहेको छ। यति मात्रै होइन, हाम्रो पृथ्वीको जमिनको सतह मुनि पनि पानी ठूलो परिमाणमा रहेको छ, जसलाई हामी कल तथा ट्युबवेलको मद्दतले निकालेर प्रयोग गर्दछौँ। त्यसो त पानीको सम्बन्ध मानव सभ्यतासँग प्राचीन कालदेखि नै निकट रहेको पाइन्छ। त्यसैले गर्दा प्राचीन मानव सभ्यताहरू नदी किनारमा नै विकसित भएका पाइन्छन्। जस्तै सिन्धु नदीको किनारमा सिन्धु घाटीको सभ्यताको विकास भएको थियो। त्यस्तै गरी नाइल नदीको किनारमा विकसित भएको सभ्यतालाई मिश्रको सभ्यता भनिन्छ। टिग्रिस र युफ्रेटस नदीको किनारमा विकसित भएको सभ्यता चाहिँ मेसोपोटामियाको सभ्यता थियो। त्यस्तै गरी ह्वाङहो नदीको किनारमा विकसित भएको सभ्यता चिनिया सभ्यता थियो। त्यसैले गर्दा हाम्रा प्राचीन मानव सभ्यताहरू नदी किनारमा नै विकसित भएको पाइन्छ। त्यसैले नदीले मानव जीवनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसैले गर्दा पूर्वीय सभ्यतामा नदीलाई भगवानको रूपमा पूजा गर्ने चलन पनि छ। त्यसो त कसैलाई पनि पृथ्वीमा पानी कहाँबाट आउँछ भनेर प्रश्न गर्यो भने प्राय मानिसहरूले वर्षातको माध्यमबाट आउँछ भनेर उत्तर दिने गरेको पाइन्छ। सामान्यतया झट्ट हेर्दा वर्षातकै माध्यमबाट पृथ्वीलाई पानीको प्राप्ति भएको हो जस्तो पनि देखिन्छ। तर यसरी हुने वर्षातको पानी पनि समुद्रको पानी बाष्पीकरण भएर बादल बन्ने र उक्त बादल चिसिएर पुनः वर्षातको रूपमा धरतीमा वर्षने गर्दछ। तर वास्तवमा सबभन्दा पहिला हाम्रो पृथ्वीमा पानी कहाँबाट आयो त? यो प्रश्न यति जटिल छ कि जसले सुरुवाती समयमा वैज्ञानिकहरूलाई समेत हैरान बनाएको थियो। हाम्रो पृथ्वीमा पानी कहाँबाट आयो भन्ने सन्दर्भमा वैज्ञानिकहरू र शोधकर्ताहरू समेत लामो समयसम्म सोच्न बाध्य भएका थिए, किनभने लामो समयसम्म कसैलाई पनि यहाँ कसरी पानी आयो भन्ने सन्दर्भमा थाहा नै थिएन। तपाईहरूलाई थाहा नै होला कि हाम्रो पृथ्वीलाई जीवनमय ग्रह बनाउन पानीको ठूलो योगदान रहेको छ। यति मात्रै होइन, पृथ्वीलाई अन्तरिक्षबाट हेर्दा निलो रङ्गको देखिने भएकोले यसलाई निलो ग्रह पनि भनिन्छ। यस्तो देखिनेको प्रमुख कारण भनेको हाम्रो पृथ्वीमा भएका विशालकाय महासागरको कारणले पृथ्वी निलो रङ्गको देखिएको हो। त्यसो त हाम्रो पृथ्वी सुरुवाती समयदेखि नै यस्तो भने थिएन, किनभने यसको उत्पत्तिदेखि करोडौं सालसम्म यो आगोको गोलाको रूपमा रहेको थियो। यस्तोमा यहाँ कुनै जीवनको कल्पना समेत गर्न सकिँदैन थियो। आजभन्दा लगभग 4.5 बिलियन वर्ष पहिला हाम्रो पृथ्वीको जन्म भएको थियो। आफ्नो जन्मको सुरुवाती समयमा हाम्रो पृथ्वी एक आगोको गोलाको रूपमा रहेको थियो।
त्यति बेला न त यहाँ पानी नै थियो न त जीवन नै थियो। यहाँ केवल हजारौं डिग्री सेल्सियसको तापक्रम र लाभाको अलावा केही पनि थिएन। पृथ्वीको चारैतिर लगातार ज्वालामुखी विस्फोट भइरहन्थ्यो र जसबाट खतरनाक विषाक्त ग्यासहरू निस्किरहन्थ्यो। यस्तोमा हाम्रो पृथ्वीलाई त्यो समयमा आगोको गोलाको रूपमा चिनिन्थ्यो। त्यसैले यस्तो खतरनाक वातावरणमा जीवनको कल्पना समेत गर्न सकिँदैन थियो। त्यति बेला हाम्रो पृथ्वीमा एक थोपा पनि पानी थिएन। त्यति बेलाको पृथ्वीको वास्तविक अवस्थालाई हेर्दा यो कुनै समय जीवनले भरिपूर्ण र पानीले भरिएला भनेर कसैले पनि कल्पना समेत गर्न सक्दैन थिए। तर कुनै समय आगोको गोलाको रूपमा रहेको पृथ्वी आखिर कसरी निलो ग्रहको रूपमा परिणत भयो त? आखिर यहाँ कहाँबाट पानी आयो? वैज्ञानिकहरूका अनुसार पृथ्वीमा पानी आउनुको रहस्य हाम्रो पृथ्वीसँग नै जोडिएको छ। किनभने जब हाम्रो पृथ्वी लगायत हाम्रो सौर्यमण्डलको जन्म विशाल धुलो र ग्यासको बादलबाट भएको थियो। त्यसो त आफ्नो उत्पत्तिको सुरुवाती समयमा पृथ्वी एकदमै तातो थियो। यस्तोमा यसमा पानी तथा महासागरहरू केही पनि थिएन। त्यसो त पृथ्वीमा पानी कहाँबाट आयो भन्ने सन्दर्भमा वैज्ञानिकहरूका फरक फरक सिद्धान्तहरू रहेका छन्, जसमध्येमा एक प्रसिद्ध सिद्धान्त हो भोल्क्यानिक एक्टिभिटिजको सिद्धान्त। यस सिद्धान्त अनुसार पृथ्वीमा भएको ज्वालामुखी गतिविधिका कारण हाम्रो पृथ्वीको भित्री भागमा रहेका कैयौं प्रकारका ग्यासहरू पृथ्वीको वातावरणमा फैलियो, जसबाट विभिन्न प्रक्रियास्वरूप पानीको जन्म भयो। वास्तवमा यसरी ज्वालामुखी विस्फोट हुँदा भारी मात्रामा ग्यास निस्कियो, जसले हाम्रो पृथ्वीलाई वर्षौंसम्म ढाक्यो। जब समयसँगै हाम्रो पृथ्वी सेलाउँदै गयो, बिस्तारै यी ग्यासहरू पनि पानीका कणहरूमा परिणत हुँदै गए, जुन पृथ्वीमा लाखौं वर्षसम्म लगातार बर्सिरह्यो, जसको कारणले पृथ्वीमा ठूला ठूला महासागरहरूको निर्माण भयो। यसरी पृथ्वीमा लगातार ज्वालामुखी विस्फोट हुँदा हाइड्रोजन र अक्सिजन ग्यास निस्कियो, जुन पानी बन्नका लागि आवश्यक तत्त्व थियो। यसरी बनेको पानी हाम्रो पृथ्वीको वायुमण्डलमा जम्मा भयो र लगातार लाखौं वर्षसम्म यो बर्सिरह्यो। त्यसैले गर्दा पृथ्वीको प्रारम्भिक जलवायुको उत्पत्ति पनि यहीँबाट भयो र ठूला ठूला महासागरहरू पनि यही प्रक्रियाबाट बने। तर यस सिद्धान्तलाई धेरै मानिसहरूले विश्वास गर्दैनन्, किनभने आखिर यति धेरै मात्रामा पानी कसरी ज्वालामुखीको कारणले बन्यो त? पृथ्वीमा पानी कहाँबाट आयो भन्ने सन्दर्भमा अर्को एउटा सिद्धान्त पनि प्रसिद्ध रहेको छ, जसलाई धूमकेतु यानि कमेटको सिद्धान्त भनिन्छ। यस सिद्धान्तमा उल्लेख गरिए अनुसार हाम्रो पृथ्वीमा पानी आफै उत्पत्ति भएको नभएर यो बाहिर अन्तरिक्षबाट आएको हो। वैज्ञानिकहरूका अनुसार पृथ्वीको निर्माणको क्रममा हाम्रो पृथ्वीसँग कैयौं धूमकेतु र मिटोरेसहरूको टकराव लगातार भइरह्यो। यस्ता धूमकेतुहरू आइस र ग्यासबाट बनेका हुन्छन्। जब यस्ता आइसबाट बनेका धूमकेतुहरू हाम्रो पृथ्वीमा बर्सिए, यस्तोमा यिनीहरूमा भएको आइस पनि पृथ्वीमा आयो, जुन पृथ्वीको तातोको कारणले पग्लियो र पानी बन्यो, जसले हाम्रो पृथ्वीमा ठूला ठूला महासागरहरूको निर्माण गर्यो। त्यसो त यो सिद्धान्तलाई पनि पूर्ण रूपमा सत्य भन्ने मानिँदैन, किनभने यस्ता धूमकेतु र एस्ट्रोइडहरूमा रहेको पानी हाम्रो पृथ्वीमा प्राप्त हुने पानीभन्दा पूर्ण रूपमा फरक प्रकारको हुन्छ। त्यस्तै गरेर अर्को सिद्धान्त अनुसार हाम्रो पृथ्वीमा पानी उल्कापिण्डहरूबाट आएको भनिन्छ। त्यसैले यस सिद्धान्तलाई उल्कापिण्ड सिद्धान्त पनि भनिन्छ। वैज्ञानिकहरूले गरेको एक अध्ययन अनुसार पृथ्वीमा पानी कार्बोनोइड मिटोरोइडबाट आएको हो। वास्तवमा कार्बोनोइडमा पानीको मात्रा पाइन्छ। यति मात्रै होइन, यस्ता कार्बोनोइड नामक मिटोरोइडहरू हाम्रो सौर्यमण्डलमा प्रशस्त मात्रामा पाइन्छन्। भनिन्छ पृथ्वीको निर्माणको क्रममा जब यस्ता मिटोरोइडहरू पृथ्वीमा बर्सिए, जसबाट पृथ्वीमा आइसका साथसाथै अन्य पानीका पार्टिकलहरू पनि प्राप्त भयो। यसरी बिस्तारै पृथ्वीलाई पानीको प्राप्ति भयो। यहीँबाट महासागर तथा अन्य पानीका स्रोतहरूको निर्माण भयो। यस सिद्धान्तलाई धेरै हदसम्म विश्वासिलो सिद्धान्तका रूपमा लिइन्छ, किनभने उल्का पिण्डहरूमा विभिन्न प्रकारका मिनरल तथा वाटर पार्टिकलहरू पाइन्छन्, जुन हाम्रो पृथ्वीको पानीसँग मिल्ने प्रकारको हुन्छ। त्यसैले गर्दा पृथ्वीमा पानीको निर्माण अन्तरिक्षबाट आएका कमेट र एस्टेरोइडबाट भएको हो, किनभने हाम्रो पृथ्वीमा पाइने अधिकांश तत्त्वहरूमध्येमा धेरैको स्रोत धूमकेतु र एस्टेरोइडलाई मानिन्छ, चाहे मेटल होस् या अन्य चट्टानहरू, जुन हामीलाई धूमकेतु वा एस्टेरोइडबाट नै प्राप्त भएका हुन्। जब हाम्रो पृथ्वी आफैमा एक तातो गोलाको रूपमा रहेको थियो, जहाँ लाखौंको संख्यामा ज्वालामुखी विस्फोटका घटनाहरू भइरहेका थिए। यस्तोमा यहाँ अन्तरिक्षबाट आएका कमेट र मिटोरोइडहरूको पनि वर्षा भइरहेको थियो। यसरी बर्सिएका धूमकेतु र कमेट खनिज पदार्थका साथसाथै आइस पार्टिकलले भरिएका थिए। जब यी पृथ्वीमा बर्सिए, यस्तोमा त्यहाँ रहेको बरफ पग्लिएर पानीका कणहरूमा रूपान्तरण भयो। वैज्ञानिकहरूका अनुसार धूमकेतुहरूमा भारी मात्रामा बरफ पाइन्छ। जब यस्ता बरफले भरिएका धूमकेतुहरू धरतीमा ठोकिन्छन्, यस्तोमा त्यहाँ भएको पानी हाम्रो वायुमण्डलमा फैलन्छ। यसरी पृथ्वीलाई पानीको प्राप्ति भएको तर्क विज्ञानको रहेको छ। साथीहो, आजको भिडियोमा हामीले पृथ्वीमा पानी कहाँबाट आयो त भन्ने बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।